सेवारो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा।
नमस्ते एभ्रिवान।
आज पनि फेरि म मुकबाङ भिडियो लिएर आइसकेको छु। आज पनि म चाहिँ आज चाहिँ मैले चाहिँ के गर्नु लागिरहेको छु भने यो चाहिँ मेरो पनि छोरीसँग हुन्छ। यो चाहिँ मैले यहाँ एक टोकरी राइस कुकरको खाना, अनि यो साग, अनि यो सुँगुरको मासु, अनि यहाँ टमाटरको अचार, खुर्सानी।
आज चाहिँ हामीले च्यालेन्ज लिएर आएको छौँ है, एकदम आधी आधी केजी पोर्कको च्यालेन्ज। मम्मीले आधी केजी खानुहुन्छ, मैले आधी केजी खान्छु। मम्मीसँग साग छ, मसँग साग छ र मसँग एक टोकरी एक एक टोकरी खाना चामल लिएको छौँ हामीले। र रातो दाल छ। रातो दाल आज मैले धेरै लिएँ जस्तो लाग्यो है मम्मीको भन्दा, I'm afraid. अनि यहाँ सलादको नाममा चाहिँ मसँग प्याज र उयो छ कागती अनि खोर्सानीहरू हजुरले यहाँ यता देखिराख्नु भएको छ है। अनि प्लस यो चाहिँ अब मसँग केही नभएर यो चाहिँ चाइनिज फुड हो, स्ट्रिट स्न्याक्स भनौँ। अनि यही खानु गइरहेको छु है म अब। अनि मेन कुरा चाहिँ मम्मीले चाहिँ अलिकति बिगार्नु भएको छ, उता केही भन्नु सक्नु भएको छैन। अनि हाम्रो चाहिँ खास गरी च्यालेन्ज चाहिँ 1 2 3 गो भनेर भन्नुपर्ने थियो, मम्मीले भन्नुभएको छैन, म भन्छु र त्यहाँदेखि च्यालेन्ज स्टार्ट हुन्छ। र च्यालेन्ज स्टार्ट भइसकेपछि हामी इन्डिभिजुअली च्यालेन्ज गर्छौँ र तर कसैलाई थाहा हुनेवाला छैन कसले जितेको भनेर है। मलाई पनि थाहा छैन कसले जित्छ भनेर, तर एउटै टाइमदेखि 1 2 3 गो स्टार्ट गरेपछि एन्डसम्म हुन्छ, जसले जित्यो जित्यो, त्यो चाहिँ अडियन्स हजुरहरूलाई थाहा हुन्छ है त कसले जित्छ भनेर। ल त्यति नै हो हाम्रो चाहिँ। अब चाहिँ सुरु गरौँ होला हाम्रो च्यालेन्ज। मसँग चाहिँ मेथीको साग छ, मम्मीले कुन साग ल्याउनु भएको छ थाहा छैन है। ल अनि अब चाहिँ स्टार्ट है त, 1 2 3 गो।
1 2 3 गो।
ल यो च्यालेन्ज भनेपछि त
ल ल, अस्तिको हामीले छोरी र मैले गरेको च्यालेन्ज पनि सबैजनाले मन पराइदिनु भएको थियो क्या, अनि त्यही भएर फेरि पनि गर्नु न भनेर कति कमेन्टहरू देखेको थिएँ। अनि त्यही भएर चाहिँ फेरि छोरीसँग यो एक टोकरी राइस त्यो लिएर आइरहेको छु च्यालेन्ज। छोरीलाई यो पनि च्यालेन्ज भन्दाखेरि कति टाइममा चाहिँ खाइसक्दो रहेछ म चाहिँ। ल यति सबै खान सक्छु कि सक्दिनँ।
साह्रै मिठो भएर रहेछ हौ मासु,
फर्स्ट बाइट
सकेसम्म छिटो सक्छु है म।
सुँगुरको मासु हो।
मेथीको साग त बब्बाल।
यम्मी। आज चाहिँ टाइमिङ भन्दा पनि यो एक टोकरी खाना चाहिँ खाइसक्छु कि सक्दिनँ। यो चाहिँ फापरको साग, सुँगुरको मासु, टमाटरको अचार भन्नै बिर्सेछु खानाको हतारमा।
मासु भन्ने साह्रो हुन्छ यो।
फ्रेस डल्ले खोर्सानी। फापरको साग कस्तो मिठो। खाना त टन्नै छ बा।
जित्नुको धुनमा हतार हतार नबोली खाइरहेछ है। हड्डी परेछ। यसको ग्रेभी त यस्तो मिठो भएको छ, अझ राखेको छु मैले। पानी पनि लिएर आएको छैन मैले। ल खा। ल मैले जितेँ होला है। सक्दो छिटो खाएको छु मैले। अनि अब बाँकी भएको भने चाहिँ यो हो, अरू त यस्तै छ, खोर्सानी र कागती मात्र, अरू सबै सफा चट बनाइसकेको छु है। अब रिजल्ट चाहिँ हजुरहरूको हातमा, कसले जितेको जस्तो लाग्छ कमेन्टहरू गरिदिनु होला है त। जे होस् रमाइलो लाग्यो, कति पछि धेरै पछि छिटो छिटो खाएको अनि मजाले मासु पनि खानु पाएको छु, एकदम रमाइलो लागेको छ। सँगै सँगै भएको भए त यति दामी हुन्थ्यो अझ, कसले छिटो खाने भनेर एकअर्कालाई हेर्दै खानु मजा आउँथ्यो क्या।
यो चाहिँ करमको मासु।
तर यसरी पनि मजै आएको छ। यसरी कोलाज गर्दाखेरि चाहिँ एटलिस्ट मजा आउँछ हेर्नुलाई। अरूभन्दा पनि हजुरहरूले कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला कसले जित्यो भनेर है त। यति भन्दै आजको लागि चाहिँ बाई बाई, फेरि पनि यसरी नै आउनेछु। टाटा।
ल मैले चाहिँ खाना पनि एक टोक्री खाना चाहिँ सबै फिनिस भइसकेको छ। मासु, साग, दाल। यो चाहिँ मलाई कति उयोमा गरिसकेँ थाहा हुँदैन, किनभने छोरीले उता एडिट गरिदिन्छ यो भिडियोको चाहिँ उसले बनाउँछ। त्यही भएर आजलाई चाहिँ मेरो यो एक टोक्री राइसको एक टोक्री खाना चाहिँ खाएर यहीँ सकेको छु। अर्को नेक्स्ट भिडियो लिएर आउनेछु। त्यतिको लागि बिदा चाहन्छु। Bye bye.